nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 4 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सुनको भाव ह्वात्तै घट्यो, व्यापारीहरू पसल थुनेर भागे, सरकारले आन्दोलनरत दलहरूसँग वार्ता गर्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सुनको भाव ह्वात्तै घट्दा शीर्षकको समाचारमा नागरिक लेख्छ, अचानक स्वात्तै भाव घटेपछि राजधानी सहित मुलुकका विभिन्न क्षेत्रमा सुन किन्नेको भिड लाग्यो। मंगलबार पनि तोलाको 3000 मूल्य घटेकाले सुन पसलमा भिडामभिड देखियो। महँगोमा किनेको सुन सस्तोमा बेच्न नचाहेर धेरैजसो व्यापारीले पसलै खोलेनन्। खोलेका कतिपयले पनि सुन छैन भन्दै फर्काइदिए। राजधानी सहित मुलुकका विभिन्न ठाउँका करिब 30% व्यापारीले मंगलबार पसल बन्द गरे। उपत्यकामा सुन पसल धेरै रहेको न्यू रोड क्षेत्रमा पनि केही पसल खुलेनन्। गत सातादेखि अन्तर्राष्ट्रिय बजारमा लगातार सुनको भाव घटिरहेको छ। त्यसको प्रभाव स्वरूप नेपाली बजारमा सोमबार एकै दिन तोलामा 3300 र मंगलबार 3000 रुपैयाँ भाव घटेको छ। मंगलबार नेपाली बजारमा सुन तोलाको 49,500 रुपैयाँमा कारोबार भयो। नेपाल सुनचाँदी व्यवसायी महासंघले भाव तोके पनि करिब 30% पसलले सुन बिक्री नगरी पसल बन्द गरेको जनाएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न आदेश, त्यसपछि मात्रै संविधान सभाको चुनाव गर्न सकिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आगामी संविधान सभामा प्रतिनिधित्व गर्ने सदस्य संख्या निर्धारणका लागि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न मंगलबार सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। न्यायाधीश गिरीशचन्द्र लालको एकल इजलासले संविधान सभाको निर्वाचनका लागि अन्य सबै कार्य गर्दै निर्वाचन क्षेत्र निर्धारण आयोग पनि गठन गरी तयारी गर्न सरकारलाई अन्तरिम आदेश दिएको हो। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन नगरी सरकारले संविधान सभाको निर्वाचन गर्न लागेको उल्लेख गरी पूर्व मन्त्री जयप्रकाश प्रसाद गुप्ताले गत चैत्र 20 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। नेपालको अन्तरिम संविधान 2063 को धारा 63(3) कमा प्रशासकीय जिल्लालाई निर्वाचन जिल्ला कायम गरी संविधान सभाको निर्वाचन हुनुभन्दा अघिको राष्ट्रिय जनगणनाबाट निश्चित भएको जनसंख्याको आधारमा त्यस्ता जिल्ला र सदस्यबीचको अनुपात यथासम्भव समान हुने गरी धारा 154 क बमोजिम व्यवस्था भएको निर्वाचन क्षेत्र निर्धारण आयोगबाट निर्धारण भए बमोजिम 240 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजनाका दरले पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने सदस्य संख्या रहने व्यवस्था छ। सोही पत्रिकाले सडकका खाल्टामा जब मुख्य सचिवका आँखा परे, राजधानीमा 17 भूमिगत समूहको आतंक, अमेरिकामा पनि विस्फोट, 3 को मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आन्दोलनरत दलसँग शनिबार वार्ता शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले विभिन्न माग राखी आन्दोलन गरिरहेका दलहरूलाई वार्तामा आउन आह्वान गर्दै पत्र पठाएको छ। चैत्र 16 गते सरकारले मोहन वैद्य नेतृत्वको नेकपा माओवादी, उपेन्द्र यादव नेतृत्वको संघीय लोकतान्त्रिक मोर्चा र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टी लगायतसँग वार्ता गर्न समिति गठन गरेको थियो। गृहमन्त्री माधव घिमिरेको नेतृत्वमा गठन भएको समन्वय तथा परामर्श समितिले यी दललाई वार्तामा आह्वान गर्दै मंगलबार औपचारिक पत्रचार गरेको हो। सरकारले संघीय लोकतान्त्रिक मोर्चाको नेतृत्वसँग शनिबार मध्याह्नमा वार्ता गर्ने तय भएको सरकारका प्रवक्ता तथा वार्ता टोली सदस्य माधव प्रसाद पौडेलले जानकारी दिनुभयो। वार्ता टोलीमा गृहमन्त्री घिमिरे, संचार मन्त्री पौडेल र स्वास्थ्य मन्त्री विद्याधर मल्लिक हुनुहुन्छ। सोही पत्रिकाले एमाले माओवादी र मधेसी जनाधिकार फोरमलाई संयन्त्रमा ल्याउन प्रस्ताव गर्ने, सशस्त्र समूह हतियार त्यागी चुनावको तयारीमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एक वर्षमा 1 खर्ब वैदेशिक सहायता शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाललाई एक वर्षमा 1 अर्ब 4 करोड अमेरिकी डलर अर्थात् करिब 1 खर्ब नेपाली रुपैयाँ विदेशी सहायता पाएको छ। नेपालले आर्थिक वृद्धि र रोजगारीका लागि पूर्वाधार निर्माण प्राथमिकतामा राखे पनि दाताले भने सामाजिक कार्यमा बढी सहायता उपलब्ध गराएका छन्। नेपालले पूर्वाधार निर्माणमा सहयोग अपेक्षा गरे पनि दाताले सामाजिक क्षेत्रमा मात्र चासो राखेकोमा सरकारको चिन्ता छ। अर्थ मन्त्रालयले मंगलबार सार्वजनिक गरेको वैदेशिक सहायताको प्रतिवेदन अनुसार दाताको 40% सहायता सामाजिक क्षेत्रमा आएको छ। पूर्वाधार निर्माणमा जम्मा 29.8% छ भने 19.3% आर्थिक क्षेत्रमा खर्च भएको छ। सोही पत्रिकाले ट्विटर मार्फत बाबुरामको स्पष्टीकरण, कांग्रेससित बैंकमा 3 करोड रुपैयाँ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कार्कीको सिफारिस एमालेद्वारा अस्वीकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखमा नियुक्ति गर्न उच्चस्तरीय राजनीतिक समितिले गरेको सिफारिस एमाले अस्वीकार गरेको छ। एमाले पोलिट ब्युरोको मंगलबार बसेको बैठकले उक्त सिफारिस अस्वीकार गर्ने निर्णय गरेको हो। एमाले अध्यक्ष झलनाथ खनाल सहित चार दलका शीर्ष नेता सम्मिलित उच्च स्तरीय राजनीतिक समितिले गत चैत्र 3 गते कार्कीलाई अख्तियारको प्रमुख आयुक्तमा नियुक्ति गर्न संवैधानिक परिषद समक्ष सिफारिस गर्न सरकारलाई आग्रह गरेको थियो। उक्त सिफारिसका सम्बन्धमा एमाले भित्र विवाद उत्पन्न भएको थियो। पोलिट ब्युरोको निर्णयप्रति उपाध्यक्ष वामदेव गौतमले भने मौखिक असहमति जनाएका छन्। उनले उच्चस्तरीय राजनीतिक समितिमा पार्टीका तर्फबाट हस्ताक्षर भइसकेपछि अस्वीकार गर्दा पार्टीको विश्वसनीयतामाथि प्रश्न उठ्ने बताएका थिए। उनले कार्कीमाथि लगाइएका सबै आरोप प्रमाणित हुने आधार नभएको पनि बताएका थिए। रेग्मीमाथि पनि प्रश्न उठ्न सक्छ शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमाले पोलिट ब्युरोको चार दलीय उच्च स्तरीय राजनीतिक समितिले गरेको सिफारिस अस्वीकार गर्ने निर्णयसँगै अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको भविष्यमाथि पनि प्रश्न उब्जिएको छ। एमाले आफूसहितको चार दलीय समितिद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तका लागि पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय अस्वीकार गरेपछि यस्तो प्रश्न खडा भएको हो। एकीकृत माओवादीका नेता पुष्पकमल दाहालको अध्यक्षतामा एमाले अध्यक्ष झलनाथ खनालसहित बसेको उच्च स्तरीय राजनीतिक समितिको पहिलो बैठकले कार्कीका विषयमा सर्वसम्मत सहमति जनाउँदै अख्तियार प्रमुखमा सिफारिस गर्ने निर्णय गरेको थियो। लाइसेन्स लिन नयाँ खाले ट्रायल शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सवारी चालक अनुमति पत्र लाइसेन्स लिने तयारीमा हुनुहुन्छ हो भने अब नयाँ शैलीको ट्रायल पास गर्नुपर्नेछ। यातायात व्यवस्था विभागले सवारी र ट्राफिक ज्ञानको प्रभावकारिता बढाउन वैशाख 8 गतेदेखि लागू हुने गरी नयाँ मापदण्ड बनाएको हो। यसकै तयारीका लागि चैत्र 26 गतेदेखि लाइसेन्स परीक्षाको आवेदन समेत बन्द छ। पुरानो शैलीको 2 पाङ्ग्रे डन्डी चलाउने र 4 पाङ्ग्रे टी सेट कटाउने विधि बदलिएको हो। 5वटा डन्डी छलाएर दिइने मोटरसाइकलको प्रयोगात्मक परीक्षामा फेरि अब अंग्रेजी 8 आकारमा घुमाउनु पर्नेछ। त्यसपछि ठाउँ ठाउँमा राखिएका स्पिड ब्रेकमा समेत स्टार्ट बन्द नगरी पार गर्नुपर्नेछ। चार पाङ्ग्रेमा सिट बेल्ट, ऐना, संकेत, स्टार्ट, एक्सिलेटर, ब्रेक, क्लच र ब्याक गियरको प्रयोग तथा मोड्ने तरिकाको परीक्षण गरिन्छ। दुई पाङ्ग्रेको नयाँ बानेश्वर स्थित ट्रली बस कार्यालय पछाडि र चार पाङ्ग्रेको साल ट्रेनिङ अगाडि ट्रायल हुनेछ। विभागका महानिर्देशक शरदचन्द्र पौडेलका अनुसार परीक्षा निगरानी गर्न र अनियमितता हुन नदिन उच्चस्तरीय सीसी क्यामेरा समेत जडान गरिएको छ, जसको अभिलेख लाइसेन्स जारी नहुँदासम्म सुरक्षित राखिनेछ। लाइसेन्स परीक्षा समितिले जारी गरेको नतिजा चित्त नबुझे सीसी क्यामेराले खिचेको भिडियो समेत देखाइने उनले बताएका छन्। सोही पत्रिकाले कांग्रेस सभापति कोइराला राजनीतिक समितिको संयोजक, इरानमा फेरि भुइँचालो गयो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.